नमस्कार। आज जुन महिनाको 18 तारिक बजार आज 5.06 अङ्क अर्थात् 0.18% गिरावट भएको छ र आजको गिरावटसँगै नेप्से इन्डेक्स 2700.47मा ओर्लिएको छ। लगातार झरिराखेको छ बजार। हिजो केही झर्नलाई रोकिया थियो, तर आज फेरि पनि सिङ्गल डिजिट लस भएको छ। ठुलो लस त छैन, तथापि धेरै दिनदेखि झर्दाखेरि चाहिँ साना साना गिरावटले पनि एउटा चार्टमा चाहिँ केही महत्त्वपूर्ण गिरावटहरू चाहिँ देखाइरहेछ, हैन। अब अहिले लगातार झर्दै गएको कुरा त देखिन्छ डाटाबाट। अब अहिलेको अवस्थामा बाइङ गरेर फाइदा गर्न सकिएला कि नसकिएला, मेन क्यासमा बसेका साथीहरूको क्वेसन। अनि जो स्टकमा बसिराख्नु भएको छ, अहिले बेच्दा धेरै घटेर हामी प्रोफिटमा जाने सम्भावना छ कि छैन त, त्यो कुरा पनि छ। दुईटै एङ्गलबाट बजारको विश्लेषण गर्नेछु। हाम्रो सर्ट टर्म, मिड टर्म र लङ टर्म पर्सपेक्टिभबारे पनि छलफल गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा चाहिँ आज के के भयो त एकचोटि सरसर्ती निहालौँ है त। 3 अर्ब 41 करोडको आज कारोबार भएको छ। 77 लाख किताको कारोबार भयो। यहाँ हेर्नुहुन्छ भने आजको इन्ट्राडे केही फ्लक्चुएटिङ चाहिँ अवश्य छ र आजको गिरावट 1 बजे सकिया थियो। आज 2 घन्टा बजार घट्न लाग्यो र 2 घन्टा चाहिँ त्यो घटेको रिकभर हुन लाग्यो। करिब 2693मा आइसकेको बजार क्लोजिङ चाहिँ 2700मा हुन पुगेको छ। यहाँ 76वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 182वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। अब सेक्टर वाइज तपाईँ हेर्नुहुन्छ भने आज ब्याङ्किङ सेक्टर, फाइनेन्स, त्यस्तै माइक्रो फाइनेन्स, म्युचुअल फन्ड अनि ट्रेडिङ इन्डेक्समा सामान्य हरियाली छ। अरू सेक्टर भने रातो छ। रातो हुनेमा अदर इन्डेक्समा 0.86को गिरावट देखिन्छ भने ब्याङ्किङ सेक्टर, इन्भेस्टमेन्ट सेक्टरमा करिब 0.5 को अराउन्डमा चाहिँ क्षति छ। टप गेनरको लिस्टमा एपिएचएल अनि एसओपिएल अनि एएनएलबी, बुङ्गल र बिजेएचएल टप गेनरतिर छन्। अनि टप लुजर्सतिर चाहिँ एकेजेसिएल, दोल्ती, सिएचडिसी रहेका छन्। एकेजेसिएल, युएमएचएल अनि सिएचडिसी, बुङ्गल, एसबिएलमा चाहिँ टर्नओभर धेरै छ। 41,000 ट्रान्जेक्सन भयो, 347वटा स्क्रिप्सको कारोबार भएको छ। 46 खर्ब 14 अर्बको मार्केट क्यापिटलाइजेसन कायम भएको देखियो आजको गिरावटपछि। यो अहिलेको बजारको आज देखिएको गतिविधिहरू भयो। समग्र बजारको स्थिति त्यति राम्रो छैन। 50 दिनको एभरेज प्राइसलाई बिट गरेको स्टक केवल 13% छ भने 200 दिनको एभरेज प्राइस बिट गरेको चाहिँ 22% मात्रै छन्। ज्यादातर स्टकमा चाहिँ भेरिस चलिराखेको हामी यो सेन्टिमेन्ट डाटाबाट देख्न सक्छौँ। अनि 52 विक्सको हाईमा भएको स्टक्स त एकदमै न्यून छन् भनेपछि बजार अहिले सर्ट टर्ममा त्यति राम्रो छैन। अब अहिले असार मसान्त चलिरहेछ, सरकारी खर्च हुने बेला हो। गभर्मेन्ट एक्सपेन्डिचर चाहिँ केही एकदम रफ्तार लिन सक्छ यो बेलामा। डाटाबाट पनि त्यो कुरा चाहिँ देखिन्छ। त्यसले लिक्विडिटीलाई चाहिँ बलै पुग्ने हो। लिक्विडिटीको प्रब्लम छँदा पनि थिएन। अहिलेको प्रब्लम भनेको चाहिँ सिडी रेसियोको हो। केही कर्जा लिने 20 मेदेखि चाहिँ केही कर्जा पनि केही बढ्दै गएको, अलिअलि भए पनि बढ्दै गएको हो कि भनेर चाहिँ हामी देख्न सक्छौँ। केही राउन्डिङ बटम पनि लागेको छ यो सिडी रेसियोमा। करिब 72.8को रेसियोमा भएको आज 73.10सम्म चाहिँ पुगेको छ। हेरौँ यो सिडी रेसियोमा केही सकारात्मक माहौल हुन्छ कि, अर्थतन्त्र केही चलायमान भएको डाटाबाट पुष्टि हुन्छ कि, त्यो कुरा हामी हेर्ने नै छौँ। अब फ्लोरसिट एनालिसिसको कुरा गर्नुपर्दा आज 18 तारिक 58बाट अलिकति राम्रो रेसियोमै सेलिङ छ अनि 62बाट सेलिङ नै छ, एउटा 39बाट चाहिँ बाइङ छ, 49बाट बाइङ छ, त्यस्तै 41बाट तपाईँको सेलिङ छ, त्यो पनि अलिकति एग्रेसिभ रेसियोमै छ भनेपछि ज्यादातर ठुला ब्रोकरबाट चाहिँ सेलिङ नै ज्यादा भएको चाहिँ हामी अब्जर्भ गर्न सक्छौँ। यो आज फ्लोर सिट गतिविधि भयो। अब टेक्निकल एनालिसिस अनुसार चाहिँ बजारमा लगातार नेगेटिभ भइराखेको अवस्थामा आज भने केही सकारात्मक क्यान्डल बनेको छ। बजार रातो छ तथापि आजको क्यान्डल हरियो बनेको छ। यो भनेको चाहिँ आज हिजोको क्लोजिङ भन्दा आज केही सकारात्मक भयो के अरे सरी आजको 11 बजेको सेन्टिमेन्ट भन्दा बजार केही सकारात्मक भयो, तथापि हिजोको क्लोजिङ भन्दा चाहिँ तलै बजार गयो भन्ने अर्थ लाग्छ। 11 बजेको जुन नेगेटिभ मेन्टालिटी थियो त्यो चाहिँ पुरा दिन टिक्न सकेन भन्ने पनि हुन्छ र केही बढ्ने प्रयास गरेको क्यान्डल हो। आज इन्ट्राडे चार्टले पनि 2 घन्टा चाहिँ आज बजार रिकभर हुन कोसिस नै गरे हो। सुरुमा त केही बढ्ने प्रयास पनि भएको हो भन्ने हिसाबले आजको क्यान्डल त्यति नेगेटिभ पनि होइन, तर अब गिरावट सक्यो, रिभर्सल नै हुने छाँटकाँट छ टेक्निकल्ली भन्ने अवस्थाको पनि होइन है। अब जोनको हिसाबले पनि हामीले यसको शक्ति हुन्छ नि, जुन अब भनौँ न बजारको गिरावट पनि हुन्छ अनि वृद्धि पनि हुन्छ, बियरिसभित्र पनि वृद्धि हुन्छ अनि बुलिसभित्र पनि गिरावट हुन्छ नि त। तर त्यो कुन जोनमा छ त बजार भन्नेले चाहिँ हामीलाई धेरै कुराको गाइड दिन्छ कि। हामीले एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न चाहिँ मैले अब्जर्भ गरिराखेको छु। यो प्यारलल च्यानल ड्र गर्दाखेरि चाहिँ अलि उत्तम हुन्छ यस्तो कन्डिसनमा। यहाँबाट हामी यो जोनलाई चाहिँ डिमान्ड जोन मान्न सक्छौँ अनि जुन सप्लाई जोन चाहिँ डाइनामिक हिसाबले चाहिँ यो अवस्थामा अहिले रहेको छ। यो डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको चाहिँ एउटा फ्रेमवर्क त्यो एउटा बन्या छ होइन। अब बजारले एउटा लामो समयदेखि एउटा रेस्पेक्ट गरिराखेको ट्रेन्ड लाइन थियो कि डिसेन्डिङ ट्रायङ्गल प्याटर्न आफैमा नेगेटिभ हो अनि यो ट्रेन्ड लाइनको पनि अहिले चाहिँ लगभग लोवर ब्रेकआउट भएको छ भनेपछि अहिले चाहिँ यो ठ्याक्कै एउटा होरिजेन्टल र डाइनामिक सपोर्टको बिचमा छ। अब डाइनामिक सपोर्ट मान्नेको स्टप लस हिट भइसकेको छ अनि होरिजेन्टल मान्नेहरूको पनि डिसेन्डिङ ट्रायङ्गल प्याटर्न भनेको हुन त त्यसको अप्पर ब्रेकआउट पनि हुनसक्छ, सपोर्टले काम गर्न सक्छ, त्यो कुरा छुट्टै हो भने डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको चाहिँ केही नेगेटिभ नै सेन्टिमेन्ट हुन्छ भनेपछि अलिकति हाम्रो एनालिसिस, हाम्रो स्ट्राटेजी चाहिँ रिस्क म्यानेजमेन्ट अहिले यति अब यो किनेर यतिमा टार्गेट गर्ने भनेर सोच्नुभन्दा केही गरी घट्दै गयो भने के गर्ने भन्ने कुराले चाहिँ तपाईँको स्ट्राटेजीमा स्थान पाउनुपर्छ भन्ने चाहिँ अर्थ दिन्छ है। अब यो मेरो एनालिसिस त हेर्नु धेरै हिसाबले प्रिडिक्टिभ नै छ। तपाईँहरूले अब चार्ट हेर्दा पनि अब सरले चाहिँ आज यो कुरा भन्नुहुन्छ होला भन्ने पूर्व अनुमान गर्नुहुन्छ होला, किनकि म चार्टले देखाए भन्दा बेगर मैले एनालिसिस गर्दै गर्दिनँ। मलाई बुलिस एनालिसिस गर्नको लागि कम्तीमा एउटा आइआरआई देखिनै पर्छ। म टेक्निकलमा एकदम अन्धो हो होइन स्ट्राटेजीको हिसाबले। त्यो हिसाबले चाहिँ अब बजारले अहिले ठिक छ, एउटा डिमान्ड जोन त छ 2690 को हिसाबले, 2700 साइकोलोजिकल जोन। तथापि मैले 2790लाई चाहिँ जो जो क्यासमा बस्नुभएको छ नि, चाहे बेचेर होस् कि नयाँ किन्ने प्लानले होस्, 2700 ब्रेक नगरिकन इन्ट्री गर्नु चाहिँ त्यो फोमोको शिकार जस्तो चाहिँ मलाई लाग्छ। अनि जो जो स्टकमा बस्नुभएको छ, एउटा स्टप लस हिट भइ नै सकेको छ अस्ति होइन। अब एउटा चाहिँ हामी 2790सम्मलाई चाहिँ एउटा राख्न सक्छौँ, के अरे 2690 है। त्यो चाहिँ यो एउटा स्टप लस हिट भएको भइहाल्यो यो होइन। अनि अर्को चाहिँ अब होरिजेन्टल हिसाबले मैले भनेको चाहिँ यो हो कि यो लाइन है त। अब केही इन्डिकेटरहरू निहाल्छु। 36मा छ आरएसआई अनि एमएसिडीमा लगातार सेल सिग्नल चलिरहेछ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा ब्रेक तल छ बजार भनेपछि अहिले बजार सर्ट टर्ममा बुलिस देखिन्न, डिस्ट्रिब्युसनमा छ भन्ने कुराको लागि त्यस्तो कुनै गाह्रो छैन। अब विकली टाइम फ्रेममा अलिकति माहौल फरक हुन सक्ला होइन। विकलीमा के छ, विकलीमा पनि त्यति धेरै पोजिटिभ चाहिँ छैन, बोलिङ्गर ब्यान्डको तलै हो, 50 भन्दा मुनि नै हो आरएसआई, एमएसिडीमा सेल सिग्नल नै हो। अब मन्थलीमा एमएसिडीमा सेलै हो, आरएसआईमा चाहिँ डाइभर्जेन्स छ, तथापि 50 को लेभलमा छ, साइडवेज जनाउँछ। अनि केही फ्ल्याग प्याटर्नको चाहिँ हामी अब्जर्भ गर्न सक्छौँ यो एरियातिर यसरी हैन। हामीले यो तरिकाले भनेपछि मन्थलीमा पनि बुलिस भइहाल्ने बेला चाहिँ भएको छैन। मन्थलीमा एउटा आशा गर्न लायकको एउटा कुरा भनेको चाहिँ यो सेल सिग्नलमा दम देखिन्न। अनि जुन अप्पर ब्रेकआउट भएको थियो भोल्युम ठिकै ठिकै नै आइराखेको छ। अनि नेपालको एउटा बजारको क्यारेक्टर तपाईँलाई भनौँ, बुलिसको टुप्पोतिर खासै साइडवेजमा जाँदैन कि, त्यसको फेरि हाम्रो एउटा अर्थतन्त्रको प्रकृति पनि छ है। अनि यो यदि बियरिसवाला गिरावटहरू भएको भए, ठुलो गिरावट बियरिसवाला गिरावट चाहिँ अहिलेको गिरावटमा मलाई लाग्दैन। अहिलेको गिरावटहरूमा चाहिँ यदि पोर्टफोलियोमा किता बढाउनुको लागि सदुपयोग गरिराख्नु भएको छ भने त्यो एउटा निकै नै स्मार्ट मुभ हुनसक्छ। सर्ट टर्मको गेन हेर्नेलाई त त्यो कुरो ठिक लाग्दैन, तर एक दिन कुनै दिन अप्पर ब्रेकआउट भएको दिन मलाई 2 वर्षसम्म किता बढाउने अवसर दिएको थियो, मैले सदुपयोग गरिनँ टाइपको फिलिङ नआउला भन्न चाहिँ सकिन्न है। त्यो कुरा चाहिँ मैले केही वर्षपछिको हिसाबले चाहिँ त्यो कुरा देख्छु। कन्ट्रारियन हुने भन्ने थाहा छ होला यहाँहरूलाई, मेरो विभिन्न कुराहरू सुन्नुभएको छ भने पनि यो कुरा बुझ्नुभएकै होला। कन्ट्रारियन भने चाहिँ के त फेरि? यही त हो कन्ट्रारियन भनेको हैन। अहिले सबैतिर सेल आएको छ, सेयर बजारको बारेमा कोही कुरा गर्न चाहँदैन हैन, चरम घट्या छ, धेरैको पोर्टफोलियो रित्तिएको पनि होला, तर भाइस भर्सा अब भरिएको पनि होला, भरिएकोहरू कम हल्ला गर्लान्, भित्रभित्रै अरूभन्दा युनिक बनाइराखेका होलान् आफ्नो पोर्टफोलियोलाई हैन। 10 लाख पोर्टफोलियो थियो भने 15 लाख 20 लाख बनाइराखेका होलान्, 50 लाख हो भने 75 लाख 1 करोड बनाइराखेका होलान् हैन। तर 50 लाखको पोर्टफोलियो 75 लाख बन्न सक्छ। बुलिसमा चाहिँ डब्लुएसिसी वात्तै माथि गएर बन्छ भने यो साइडवेजमा चाहिँ हजुरको डब्लुएसिसी मेन्टेन भएर तपाईँको पोर्टफोलियो बढ्छ के हो। त्यही कुराले चाहिँ तपाईँले कमाउने न सेयर बजारबाट कमाएर निस्किनुहुन्छ कि निस्किनुहुन्न भन्ने कुराको चाहिँ तपाईँले छुट्याउने हो। यो त जगजाहेर छ नि, सबैले कमाउन सक्दैनन्। अब कमाउने र नकमाउनेको फरक भनेको यो नबढेकोमा तपाईँले कति किता बढाउनु भयो त भन्ने प्रश्नले तपाईँलाई कुनै दिन घोच्न चाहिँ सक्छ, त्यस्तो कुरा हो। बेला बेलामा सर्ट टर्म जसले स्काल्पिङ गर्छ, सर्ट टर्म ट्रेडिङ गर्छ, बेच्नुपर्छ तर बजार छाड्नु हुँदैन। घट्यो भनेर बेच्नु भने बढ्यो भनेर पुनः इन्ट्री गर्ने पनि तपाईँमा हिम्मत चाहिँ हुनुपर्छ है। भोलि बढ्दै गयो भने ती कुराहरू म ल है अब चाहिँ क्यासमा बसेकाहरूको लागि अलर्ट भयो भन्ने कुरा, त्यो एनालिसिस त म डेफिनेटली गर्ने नै छु। अहिले गिरावटमा किन्नु भएको छैन भने के गर्नु पर्यो थाहा छ? यो ब्रेकआउटमा चाहिँ तपाईँले अवश्य किन्नु पर्यो। एउटा गल्ती गर्न पाइन्छ हैन, दोस्रो गल्ती, तेस्रो गल्ती, चौथो गल्ती गर्न पाइएन। त्यो हो। अहिले गिरावट हुन्जेल घट्दैछ किन हतार गर्नु भन्नुहुन्छ भने त्यसमा मेरो समर्थन नै छ हैन। घट्दैछ गिरावटको रिस्क किन लिनु, सर्ट टर्मलाई भए नि बेचौँ, त्यसमा पनि मेरो समर्थन छ। तर बजार कहिल्यै बढ्दैन, यो त बियरिस नै हो भनेर बजार छाड्नुहुन्छ भने त्यसमा मेरो केही भन्नु छ। के भन्नु छ भन्दा कुनै दिन मैले कस्तो समयमा बजार छाडेछु भन्ने हुनसक्छ, त्यो सेन्टिमेन्टको हिसाबले है त। हस् त, आजको लागि यो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। हस् त, धन्यवाद।